नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन, परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन, फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो, जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छुट्याउनु होला।
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौँदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। हामी नेपाली जनताले दशौँसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ, जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
गरिबी निवारण मन्त्रालय भनिएको छ। गरिबी निवारण सम्बन्धीको त कुरै छैन। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ र?
2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित।
र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो, राज्यले गर्यो, तर खाने केले?
अहिलेको प्रेजेन्टेसन यति मोडालिटिज मात्रै पनि हजुरले केही पनि भन्नु पर्दैन, सिम्पली आफ्नो दिमाग पनि लगाउने र च्याट जिपिटीको दिमाग पनि लगाउने र एआईको पनि लगायो भने यो धेरै राम्रो इम्प्रुभ फर्मेटमा चाहिँ जान सकिन्छ। यसलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो।
लाखौँ अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन। आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074देखि 81सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधिभन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया।
प्रक्रिया सुरु गर्नुपर्छ जसबाट हामीले अरबौंको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन। लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौंको जुन राजस्व छ यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमण वा जोखिमपूर्ण स्थानमा बसेका अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ यसलाई स्पष्ट गर्नुपर्छ। र अन्तिममा हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ। मैले भनेको थिएँ म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छुट्याउनु होला,
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौँदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको आकाशमा पूर्जाको लागि आकाशमा टोलाउँथे, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक दिएको थिएँ, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगशोधन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छुट्याउनु होला मान्यज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गरेर आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशकौँसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टा मुनि थिचिएर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। मैले यति अनुरोध गर्न चाहेँ।
गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवज्यूले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको कि यहाँ टिपेर राखेको थिएँ। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु न, यो गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी राखिदिनु। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छैन। माथिबाट पहिरो झरिरहेछ, मान्छे ओढारभित्र गएर पसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो। एकदमै कामै अहिलेसम्म हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले त एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँखा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कतिखेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालु ल्याएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी पुग्न परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम गर्दा भने मैले बुझ्दै बुझिनँ। उहाँको सचिवज्यूले, मन्त्रालयको सचिवज्यूले सरर भन्नुभयो, कस्तोसँग भन्नुभयो भने त्यो पुराण पढे जसरी त्यो फरर गर्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नि बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि, जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामे भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जान्छौँ र छिटै मेरो काम सुधार्छ। र अझै धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो। अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको, त्यो कुखुराले चाहिँ त्यो कोपारे जस्तो, भूमि कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारेको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले? केही गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाजिस्पदको कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ। र यो तपाईँहरूलाई मैले भनिसकेको छु, अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो कि भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, बिमासँग जोडिनु पर्यो।
अब एक मिनटमा सिध्याउनु होला मानसजी।
हजुर। अनि धेरै कुराहरू छ, धेरै कुराहरू छ। मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भए भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ समय। यो के थाक्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई त धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जन्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, पत्तो पनि लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है। अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो। एउटा भोट भने पनि होइन, एउटा भोटले गएन हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि त्यहाँबाट अनि गयो, अनि त्यसपछि गएर मलाई माथिको डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि गएर टुप्पामा पछि मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ, तपाईँको 14 करोड 15 करोड लाएर एउटा बस्ती एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी चाहिँ यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै यो गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भए भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आनासम्म पनि जग्गा छैन। यो कुरामा चाहिँ एकदम समानान्तर हुनु पर्यो। यहाँ कोही गरिब छैन, कोही धनी छैन, सबै बराबर छ भन्ने हिसाबले त्यसरी चाहिँ सुधार हुँदै जानु पर्यो भूमि सुधार चाहिँ। हस्, धन्यवाद।
त्यसमध्ये चाहिँ मैले सर प्रेजेन्टेसन्स पनि हेरेँ, अरू अरू पनि हेरेँ। मेरो मन्त्रालयलाई अनुरोध चाहिँ के छ भन्दै गर्दाखेरि उहाँले आफै पनि भन्नुभयो हामीसँग कम्प्युटर छैन, के छैन होइन। अब कम्प्युटर खरिद गर्नको लागि यत्रो समितिमै आएर यसरी यो चाहिँ अलि भएन, यो कुन समितिमा कहाँ प्रब्लम लिएर जाने भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पऱ्यो। अब कम्प्युटर ल्यापटप किन्नलाई तपाईँको आफ्नै जागिरले पनि त मिल्छ होला नि त, घरमा पनि किन्नुहुन्छ होला, त्यति त गर्न सकिन्छ नि होइन र। अनि त्यो चाहिँ स्पष्ट रूपमा प्रेजेन्टेसनमा नि सर्लक्कै त्यही देखिया छ। तपाईँसित कम्प्युटर छैन, राम्रो आइटीको सेटअप छैन होइन, यत्रो मन्त्रालय हाँक्दै हुनुहुन्छ, च्याट जिपिटी लगायतको कुराहरू कति धेरै छन्, कति धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँले सिकी पनि राख्नु भएको छैन भन्ने चाहिँ स्पष्ट देखिन्छ। त्यो चाहिँ मेरो अनुरोध चाहिँ मन्त्रीज्यूलाई पनि भनेर उहाँहरूलाई के कम्प्युटरको समस्या हुन् कि अथवा सब्सक्रिप्सनको समस्या हो कि आइटीको समस्या हो कि त्यो सल्भ गरिदिनु पऱ्यो होइन, ताकि अब फेरि अर्को पालि आउँदै गर्दाखेरि चाहिँ यो हुनु भएन।
अनि प्रेजेन्टेसन्स पनि साह्रै ओल्ड फर्मेटमा भयो। 5 वर्ष अगाडि जस्तो प्रेजेन्टेसन्स हुन्थ्यो जहाँसम्म म बस्दा, अहिले पनि ठ्याक्कै सेम छ। अहिले लगभग प्रेजेन्टेसन यति मोडालिटिज मात्रै पनि हजुरले केही पनि भन्नु पर्दैन, सिम्पली आफ्नो दिमाग पनि लगाउने र च्याट जिपिटीको दिमाग पनि लगाउने र एआईको पनि लगायो भने यो धेरै राम्रो इम्प्रुभ फर्मेटमा चाहिँ जान सकिन्छ। यसलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। र अर्को मैले एकदमै मिसिङ गरेको कुरा चाहिँ हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, भिजन कहाँ पुग्ने, अर्को 5 वर्ष, 10 वर्ष, 15 वर्षमा हामी कहाँ पुग्ने हो भन्ने चाहिँ केही पनि देखिएन, होइन? त्यो बजेट हामीले निर्माण त गर्दैछौँ, तर यो बजेटले कहाँको डिरेक्सन दिँदैछ, एउटा इन्डिकेसन त दिनु पऱ्यो नि त। हामी कता जाने हो, झापा जाने हो कि डडेलधुरा जाने हो कि कता जाने हो, त्यो क्लियर डिरेक्सन चाहिँ केही पनि देखिएन यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ यो गरिबी नियन्त्रण लगायतको कुराहरूमा पनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। गरिबी नियन्त्रणको चाहिँ हामीले क्याटेगोराइज गरेर 1%, 2%, 3% विभिन्न क्याटेगोराइज, सबभन्दा मिनिमम तल बटम अप जति पनि छन् तिनीहरूलाई चाहिँ साँच्चै जुरुकै उठाउनु पर्ने छ। जहाँसुकै जाँदै गर्दाखेरि पनि एकदमै गरिबहरू कसैको लगभग मुटुको प्रत्यारोपणदेखि लिएर कलेजोकोदेखि लिएर सबैमा चाहिँ एकदमै गरिब, हस्पिटल जान पनि नसक्ने छन्, तिनलाई सरकारले विशेष रूपमा उठाउनु पर्ने छ। तर त्यसको लागि चाहिँ कसरी उठाउने, के गर्ने, त्यसको विशेष नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो गर्यो भने सायद हामी करिब 10% होला नि बढीमा, 90 जनाले सपोर्ट पनि गर्न सकिन्छ, होइन? कहाँ कहाँ के के काट्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अगाडि बढिदिनु होला। र अर्को भूमि व्यवस्थामा पनि हाम्रो नेपालभरिको अहिले समस्या के छ भन्दै गर्दाखेरि जहाँसुकै लगभग वन जङ्गलले ढाकिसकेको छ, होइन? अनि त्यसको चाहिँ कसरी चाहिँ प्रयोग गर्ने हो, उद्योगीहरू हुनुहुन्छ, हामीले 100-150 रोपनीमा काम गरिरहेछौँ, तर त्यसलाई 500 रोपनी कसरी पुर्याउने हो, 1000 रोपनी कसरी पुर्याउने हो, लङ टर्ममा कसरी जाने हो, 4000 5000 रोपनी पुर्याउने कसरी हो, त्यो पुरै नियम कानुनले एकदमै अड्काएर राखेको छ। हामीले कृषकहरूलाई पनि लार्ज स्केलमा लान सकिरहेका छैनौँ, उही अनुदानकै मोडलमा सोचिरहेका छौँ, होइन? त्यसमा चाहिँ भूमि व्यवस्था मन्त्रालयले चाहिँ विशेष गरी ठुलो भूमिका खेल्न जस्तो लाग्छ। अनि त्यसपछि यो डिजिटलाइजेसन्सको कुराहरूमा पनि त्यही नै हो, अघि नै मैले भने डिजिटलाइजेसन्सको कुरा धेरै गर्नुभयो, शब्द मात्रै राख्नुभयो, तर त्यो प्रेजेन्टेसन्समा प्र्याक्टिसमा केही पनि देखिएन, उही शब्दकोमा मात्रै गयो। मैले छोटो रूपमा भन्नुपर्दाखेरि यति नै छ। र सहकारी सम्बन्धी चाहिँ हजुरहरूले मैले मिडियाबाट पढ्दै गर्दाखेरि पनि राम्रो इनिसिएसनहरू लिँदै हुनुहुन्छ, हाम्रो 100वटा कार्यक्रमहरूमा पनि राखिराख्नु भएकै थियो। त्यसको लागि चाहिँ मन्त्रीज्यूलाई धेरै शुभकामना। हामी कति साथ चाहिन्छ, सहयोग चाहिन्छ, त्यसलाई समीक्षा गर्नुपर्छ, हामी सबै सँगै छौँ, यति भने।